यो चाहिँ सजिलो प्रश्न होइन र यसको जवाफ पनि सजिलो छैन। त्यस्तो घृणित मानसिकता भएको मान्छेको सोचलाई जवाफ दिनु पर्दाखेरि झन सजिलो पनि महसुस हुँदैन। पक्कै पनि कुनै यो बिराम हुनपर्छ। त्यो बिरामले ग्रसित भएपछि मान्छे यस्तो कुकर्ममा संलग्न हुन्छ होला भन्ने अनुमान मात्रै गर्न सकिन्छ। र केही जसले यो मनोविज्ञान पढ्नेहरूका भनाइअनुसार, अरूको भनाइअनुसार चाहिँ यो विक्षिप्त मानसिकताको उपज हो। र 18 महिनाको बच्चालाई चाहिँ एकैछिनको आवेशमा आएर गरेको कुकर्म पनि होइन, किन भन्दा पहिला गाँजा खाइकन सल्लाह गरिकन अनि दाजुभाइ संलग्न भएको भन्ने कुरा आएको छ बाहिर। त्यसो हुँदा तत्कालीन आवेशमा आएर आवेगमा आएर गरिएको पनि होइन रहेछ, किन भन्दा सल्लाह गरिकन समय लिएर आएको छ। त्यो हिसाबले चाहिँ यो एउटा बिराम हो। यस्तो बिराम जसलाई समाजले निको पार्न केही मद्दत गर्न सक्छ जस्तो लाग्छ मलाई। हस्पिटल, डाक्टर या औषधिले भन्दा पनि सामाजिक रूपमा यसलाई चाहिँ अलिकति समाजले औषधिको रूपमा काम गर्न पुरै त रोकिँदैन होला। यो किसिमको विकृत मानसिकतालाई पुरै बन्द गर्न सकिन्न होला, तर त्यस किसिमको हुर्काई बढाइ, शिक्षा, चरित्र, प्रवृत्ति, समाज सँग जोड्यो भने चाहिँ कमी आउँछ होला। त्यस कुराको कमीले यो बढेको होला भन्ने लाग्छ मलाई।
नेपालमा बलात्कारीलाई कस्तो खालको कानुन ल्याएको खण्डमा चाहिँ नियन्त्रण गर्न सकिन्छ?
कानुनले मात्रै हुन्छ मलाई त्यो लाग्दैन। भएको कानुन कार्यान्वयन मुख्य मुद्दा हो नेपालमा अहिलेसम्म पनि। जति पनि कानुन छन् ती कानुनका बारे न त पीडितलाई न पीडकलाई थाहा छ त्यसमा कस्तो कानुन छ भन्ने, पहिलो कुरा त थाहा पनि दिएको छैन। दोस्रो, भएको कानुन कार्यान्वयनमा पनि गएको छैन। तेस्रो चाहिँ कानुन हुँदैमा यस्ता घटनाहरूमा कमी आउँछ त्यो पनि देखिँदैन। किन भन्दा छिमेकतिर, हाम्रा छिमेकमा, छिमेकी देशहरूमा चाहिँ नि धेरै कडा कानुन छन्, तर त्यहाँ यस्ता हिंसाका घटना कमभन्दा बढिरहेका छन्। त्यसो हुँदा यसलाई चाहिँ नि त्यसरी कडा कानुन, एउटा त भएको कानुन कार्यान्वयन जो कडै छ नेपालको कानुन, त्यस्तो सजिलो पनि छैन। कार्यान्वयनमा मैले फेरि जोड दिएँ, त्यसलाई कसरी कार्यान्वयन गरिरहेको छ त्यो चाहिँ छलफलको विषय हो। दोस्रो चाहिँ अलिकति नैतिक शिक्षाको जरुरी छ र छोरा र छोरी हुर्काउने क्रममा पनि हामीले कहीँ कतै ग्याप राखेका छौँ भन्ने मलाई लाग्छ। हामीले के गर्यौँ, पहिला चाहिँ कस्तो थियो समाज भन्दा आमाहरू, दिदी अथवा छोरीहरू घर बस्ने, बुवा दाई अथवा पुरुषहरू बाहिर जाने खेतमा या कहाँ जाने, घरमा महिलाले त्यो घरको संरक्षण गर्ने ठिकठाकै थियो समाज। पुरै हिंसा थिएन म भन्न सक्दिनँ, तर यो स्तरको विभत्स हिंसा त्यो बेलामा हिस्ट्री पढ्दा पनि देखिँदैन। समयक्रममा के भयो भन्दा महिला र पुरुष चाहिँ एउटै सिक्काका पाटा हुन्, महिला पनि बाहिर जानुपर्छ, उसै गरी अवसरको चाहिँ नि प्रयोग गर्नुपर्छ भन्ने कुरा आयो र महिला पनि बाहिर जान थाले, पुरुष पनि। महिला बाहिर जाने या छोरी बाहिर जाने क्रममा हामीले के भन्यौँ छोरीलाई भन्दा कहाँ जाने, कोसँग जाने, कतिखेर जाने, किन जाने भनेर प्रश्न तेर्स्यायौँ। र जवाफमा हामीले के भन्यौँ भन्दा समयमा घर आउनु है, समयमा फर्केर आउनु, जो पाए त्यहीसँग नजानु, जहाँ पाए त्यही नजानु भनेर हामीले चाहिँ एक किसिमको शिक्षा र उसलाई चाहिँ सुध्रिने खालको शिक्षा जो सही पनि हो त्यो शिक्षा दियौँ र विशेषतः आमाहरूले छोरीलाई त्यो भन्यौँ। तर छोरालाई बाहिर निस्किने बेलामा चाहिँ हेर, तिम्रो दिदी या बहिनी जस्तो अर्काको छोरी हुन सक्छ, उसलाई नजिस्काउनु, उसलाई केही नभन्नु, तिमीलाई आफ्नो दिदी बहिनीलाई अरूले हिंसा गर्दा जति चित्त दुख्छ त्यसै गरी अर्काको दिदी बहिनीलाई हिंसा गर्दा पनि चित्त दुख्छ, नराम्रो हुन्छ, कानुनी रूपमा दण्डनीय हुन्छ। त्यसो हुँदा बाबु आफ्नै दिदी बहिनी जस्तो ठानेर अरूको छोरीलाई पनि नचिस्क्याउनु है, केही नभन्नु है, गलत नगर्नु है, हिंसा नगर्नु है भनेर हामीले छोरालाई शिक्षा दिन सकेनौँ। त्यहाँनिर चाहिँ अलिकति ग्याप छ जस्तो लाग्छ मलाई र हामीले चाहिँ छोराछोरीलाई हुर्काउँदा उसै गरी दुइटैलाई शिक्षित हुने किसिमले र हिंसारहित समाज निर्माण गर्ने हिसाबले शिक्षा दिनपर्छ र हाम्रा पाठ्यक्रमहरूमा पनि यसरी नै परिवर्तन गरेर दुइटैलाई हुने शिक्षा दिनपर्छ भन्ने लाग्छ।
यो बलात्कार भनेको सके एउटा मानसिक उद्वेग हो कि कुनै बेला झट्ट उसको दिमाग त्यस्तो हुन्छ। कति हामीले देख्छौँ, सुन्छौँ भनौँ न, राम्रो मान्छेहरूले पनि बलात्कार गरिरहेको हुन्छ एउटा त्यो। र यसको हामीले यो मानसिक अलिकति उपचारतिर पनि लाग्नुपर्छ कि समाजकै है, व्यक्तिको होइन, समाजकै बलात्कार चाहिँ नहोस् भन्ने खालले एउटा समाजलाई नै पनि हामीले अलिकति शिक्षा दिनुपर्ने जस्तो छ कि। र अहिले अब कतिपयले के भनिरहेछन् भने छोटो छोटो लुगाहरू लाएर केटी मान्छेहरूले नै बलात्कारीलाई उक्साइरहेछन्, तर बिचरा त्यो अहिले भर्खरै काण्ड भयो, त्यो 18 महिनाको बच्चीले उसले त के उक्सायो होली र। र हामी यस्ता बालबालिकाहरू पनि यौन शोषणमा परेका देख्छौँ, जसलाई लुगा लाउने के हो भन्ने पनि थाहा हुँदैन र उसको लुगाले त उसको त्यो यौन अङ्गहरू नै विकसित भएको हुँदैन। ती बच्चीहरू पनि यौन यो हिंसामा, बलात्कारमा परिरहेका हुन्छन् र एउटा मानसिक रोग हो हैन। त्यो रोग चाहिँ त्यो मानसिक रोगी अब जुन बेला पनि बलात्कारै गरेर त हिँड्दैन, तर उसलाई त्यो कुनै एउटा विशेष बेलामा उद्वेग आउँछ। यसो हुनाले हामीले अलिकति समाजको उनै हामीले लालन पोषण नै अलिकति फरक गर्नुपर्छ कि बालबालिकाको लालन यो हुर्काइलाई नै अलिकति हामीले ध्यान दिनुपर्ने छ कि हाम्रो र अरूको अहिले के भने यो पहिला हुन त अब त्यतिखेर यो सामाजिक यो मिडियाहरू अलिक कम भएर पनि थाहा नपाएको हो कि, र पनि हामी हुर्केको समाज र अहिलेको समाजमा धेरै नै उच्छृङ्खलता बढेको लाग्छ। हामीले हाम्रो कोर्समा पनि नैतिक शिक्षा पढ्यौँ, हाम्रो आमा बुवाहरूबाट नैतिक शिक्षा पायौँ, हामीलाई यो गर्नुहुन्छ र यो गर्नुहुन्न भन्ने उहाँहरूले बारम्बार भनेर सिकाएर बताएर हाम्रो चेतनाले नै हामीलाई सिकाउँथ्यो, यो कुरा सही यो कुरा गलत भनेर। र अहिले कस्तो छ भने त्यो पहिला पहिला भन्थे के अरे आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्थे, त्यो पुरै नितान्त फरक भयो। अब चाहिँ नयाँ पुस्ताहरू झन् झन् जान्ने भइरहेछन् र नयाँ पुस्ताको गुरु भनेको सबै सिकाउनु भनेको गुगल छ। गुगलले बलात्कार नगर भन्दैन होला सागै, होइन, त्यो नैतिक शिक्षा पनि दिँदैन होला कि। र हामीले अहिले नैतिक शिक्षाको अभाव चाहिँ धेरै नै मलाई व्यक्तिगत रूपमा पनि धेरै नै कमीमा अनुभूत हुन्छ। समाजलाई नैतिक शिक्षातिर डोराउनै पर्छ र यसको कमी पो भयो कि त अहिले बलात्कार अति धेरै बढ्नुमा। र एउटा यो मानसिक स्थिति पनि हो र त्यसलाई पनि हामीले चाहिँ यिनै कुराहरूद्वारा यो मोरल शिक्षाहरूले चाहिँ नि हामीले त्यसलाई अलि त्यो उसमा भएको त्यो नकारात्मकतालाई हामीले घटाउँदै जान सक्छौँ।
बलात्कार नियन्त्रण गर्न नेपालमा कस्तो खालको कानुन ल्याइँदाखेरि राम्रो?
अब कानुन चाहिँ कस्तो रहेछ भने हेर्नुहोस्, अब इन्डियामा पनि मृत्युदण्डको कानुन छ। मृत्युदण्डको कानुन यो गऱ्यो भने मृत्युदण्ड हुन्छ भनेर त्यो अपराध गर्न रोकिया त छैन, तर पनि कम त भएको छ नि, मान्छेलाई अलिकति डर छ। र कानुन चाहिँ हामीले अलिकति कडा कानुन त ल्याउनै पर्छ। बलात्कारीलाई हामीले अब त्यो अब हामीले मैले यत्तिकै भन्न सक्दिनँ, किनभने यो समाजशास्त्रीहरूले र यो साइकोलोजिस्टहरूले अनि यो सामाजिक अगुवाहरूले बसेर चाहिँ एउटा नितान्त एकदमै छलफल गर्नु आवश्यक भइसकेको छ। किनभने हाम्रो धेरै नै यो त्यो बलात्कारको रोगले हामी एकदमै ग्रस्त हुन थालिसक्यौँ। यो रोगबाट हामीले कसरी मुक्त हुने त भनेर यी अगुवाहरू, समाजशास्त्री, यो साइकाट्रिस्टहरू र समाजका अगुवाहरू बसेर चाहिँ नि यो छलफल गर्नु नितान्त आवश्यक छ। तर अब हाम्रो समाज दुर्भाग्यले कस्तो भयो भने मान्छेले खान्छ राजनीति, सुत्छ राजनीति, ओढ्छ राजनीति, पिउँछ राजनीति, राजनीतिभन्दा बाहेक सामाजिक यी सबै समस्याहरू नदेख्ने भइरहेछ। र निश्चय नै कानुन त ल्याउनुपर्छ, कडा कानुन ल्याउनुपर्छ, तर कडा कानुन पनि के ल्याउने हो त भन्ने विषयमा चाहिँ नि छलफल गरेर ल्याउनुपर्छ।
बलात्कार किन गर्छ भन्दाखेरि बलात्कार जसले गर्छ नि त्यसको चाहिँ यो दिमाग नै ठिक हुँदैन जस्तो लाग्छ कि मलाई। त्यसले चाहिँ म बलात्कार गर्दा के हुन्छ, यसको चाहिँ इफेक्ट के पर्छ भन्ने कुरा सोचेकै हुँदैन। र त्यो बलात्कारले चाहिँ भोलि जसलाई बलात्कार, जसको बलात्कार हुन्छ उसको पनि त भोलि जिन्दगी हुन्छ होइन, त्यसलाई के असर पर्छ भन्ने सोच्दैन होइन। मान्छेले भन्छन् छोटो लुगा लगाउँछ, खुल्ला लुगा लगाउँछन्, त्यही भएर बलात्कार हुन्छ, त्यो होइन। बलात्कार लुगा छोटो लाउँदैमा, लुगा नलाउँदैमा, लुगा फुल लाउँदैमा नै बलात्कार हुने नहुने भन्ने होइन। बलात्कार चाहिँ मानिसको सोच र यो मानसिकतामा के आइपरेको छ होइन, त्यो हिसाबले त्यो व्यक्तिले मात्रै गर्छ जसलाई चाहिँ त्यो सोच आएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा बलात्कारीलाई कस्तो खालको कानुन ल्यायो भने चाहिँ ठिक लाउन सकिन्छ जस्तो लाग्छ?
बलात्कारलाई त फाँसीको सजाय नै हुनुपर्छ, कि मृत्युदण्ड हुनुपर्छ कि फाँसीको सजाय हुनुपर्छ, अनि मात्रै यो जुन बलात्कारको केसहरू आइरहेछ नि त्यो केस चाहिँ साम्य पार्न सकिन्छ जस्तो लाग्छ होइन। होइन भने हामीले बलात्कार भइरहेछ त्यसलाई सजाय दिएनौँ, ऊ भागिरहेछ भने त्यो बलात्कार झन् अझ अगाडि बढ्दै जान्छ र मान्छे महिलाहरू चाहिँ पीडित नै भइरहेको हामीले पाउँछौँ।
अब बलात्कार भन्ने कुराको उहाँले भन्नुभयो जस्तै अब यो एउटा यो नै सठिक जवाफ एन्सर भन्ने नै छैन। विभिन्न किसिमको मान्छेको मानसिकताको विकृति हो जस्तो लाग्छ मलाई पनि।
अब मान्छेलाई चाहिँ कसरी हुर्किएको छ मान्छे त्यसमा भर पर्छ। कुनै कुराको कुनै मलाई आफ्नो व्यक्तिगत हिसाबले है, कुनै कुराबाट मान्छे बच्चैदेखि अपमानित भइरहेको छ, कुनै कुण्ठामा बाँचिरहेको छ, आफ्नो परिवारबाट माया पाइरहेको छैन, समाजबाट सम्मान पाइरहेको छैन भने उसको त्यो विकृत, उसको तनाव चाहिँ उसले समाजसँग बदला लिने एउटा भावना हो कि त्यो पनि एउटा हो कि जस्तो लाग्छ मलाई होइन। र यसको उपचार भनेको चाहिँ एउटा माया, प्रेम, नैतिक शिक्षा नै हो। यसलाई कानुन बलियो बनाएर पनि केही हुँदैन। कानुन त जति स्ट्रङ बनाउनु भयो, कुनै महिलाले त्यसको दुरुपयोग गरेर कुनै निर्दोष पुरुषलाई फसाउन पनि त सक्छिन् नि। कानुन मात्रै यसको उपचार होइन। तर यदि यो कानुनले दिने साँच्चै दोषीलाई चाहिँ कानुनले दिने हो भने, कानुनले सजाय दिने हो भने फाँसीभन्दा अर्को विकल्प छैन यदि दोषी पुरुष हो भने। र अब यस्ता घटनाहरूले चाहिँ कसै कुनै निर्दोष पुरुष पनि फस्न सक्छन्। कानुन जति जति कानुन बलियो बनाउँदै गयो त्यति त्यति अर्कोतर्फ पनि मान्छेले ध्यान दिनुपर्ने हुनसक्छ।
यौन शिक्षाकै अभाव जस्तो लाग्छ एउटा चाहिँ त्यो लाग्छ। अर्को पाटो चाहिँ के छ भने सानैदेखि हामीले चाहिँ नि जुन हुर्क्याउने तरिका छ नि बच्चाहरूलाई चाहिँ छोरा छोरीलाई चाहिँ डिफ्रेन्सेस गर्ने होइन, छोरी अब एउटा त्यो पनि हो डिफ्रेन्सेस छ, तर के भनेदेखि चाहिँ अलिकति स्वास्नी मान्छेको चाहिँ नि फिजिक्स पनि अलि अर्कै किसिमले सृजना गरेको छ क्या। अब एउटा हाम्रो सृष्टिको यो चाहिँ ऊ हो, अब हामीले सृष्टिलाई त दोष दिन सक्दैनौँ होइन, तर शारीरिक रूपमा स्वास्नी मान्छेको शरीर र लोग्ने मान्छेको शरीरको बनावट पनि अलिकति फरक छ। त्यसमा पनि त्यो कुराले चाहिँ अलिकति सायद मेबी त्यो लोग्ने मान्छेहरूलाई चाहिँ त्यो इच्छा कहाँ कुराहरू जगाउन सक्ने चाहिँ एउटा भनौँ न झिल्को जस्तो चाहिँ हुन सक्ला। र सबभन्दा ठुलो कुरा चाहिँ नि ठुलो महिलाहरूलाई त्यो लोग्ने मान्छेले त्यसै सोच्लान् देख्लान्, तर सानो बच्चा केटीहरूमा चाहिँ त्यो कुरा त हामी देख्दैनौँ होइन। तर पनि विकृति जहाँ जहाँ आउँछ, विकृति चाहिँ केही समयको लागि आउँछ क्या, हुँदैन कि त्यो मान्छे चाहिँ नि राम्रै छ अथवा नराम्रो छ त्यो भन्न मिल्दैन, तर केही समयको लागि चाहिँ मान्छेको माइन्ड भने यसरी बिग्रिन्छ कि त्यसले चाहिँ त्यो डिसिजनै गर्न सक्दैन क्या। त्यो चाहिँ एउटा मनोविकृति नै मलाई जस्तो लाग्छ। मनोविकृतिले नै गर्दाखेरि चाहिँ नि यो सबै अपराधहरू हुन लाग्छ। बच्चाहरूलाई चाहिँ अब सानसानो बच्चीहरूलाई चाहिँ एब्युज हुन्छ, रेप हुन्छ, अविकसित शरीर देखेर पनि चाहिँ अट्र्याक्सन आउने भनेको चाहिँ नि त्यो आपराधिक मेन्टालिटी नै हो जस्तो मलाई जहाँसम्म लाग्छ है। त्यो यही कुरा हो मेरो भ्यूमा चाहिँ। र लाग्दैन कि अब पहिरनले, ड्रेसले अथवा त्यो यङ केटीहरूलाई चाहिँ त्यस्तो आउँछ नि, पहिरन त्यस्तो लगाइरहेछन्, उ गरिरहेछन् भनेर चाहिँ नि त्यो भन्नु पनि अलिकति मलाई जायज लाग्दैन, किनभने सानो बच्चीहरूलाई नै गरेको देखिएको छ होइन। रेपै नहोला, कुनै मिसबिहेभ पनि धेरैलाई भए हुन्छ, सानसानै बच्चीहरूलाई पनि मिसबिहेभ भए हुन्छ। र त्यो यो यङ केटाहरूले मात्रै पनि गर्ने होइन कि, यो त बुढो बुढो पाको मान्छेहरूले पनि गरेको देखिएको छ क्या। यसमा चाहिँ यो मानसिक विकृति नै भन्ने देख्छु म चाहिँ। सबभन्दा मेन त त्यही अब हाम्रो सोच्ने क्षमता, हाम्रो सोच्ने प्रवृत्तिलाई नै राम्रो किसिमले चाहिँ एउटा चाहिँ नि डेभलप गर्न जानुपर्छ। मतलब अलिकति मान्छेलाई चाहिँ शिक्षा सबभन्दा चाहिँ घरबाटै सानैदेखिबाट शिक्षा दिने होइन, शिक्षा दिने यस्तो चाहिँ जो बच्चाले चाहिँ नि आमाको रेस्पेक्ट गर्छ, मैले एउटा सानो टिकटक जो लोग्ने मान्छेले चाहिँ आफ्नो आमाको सम्मान गर्छ नि, त्यसले हर स्वास्नी मान्छेको सम्मान गर्छ क्या। त्यो शिक्षा चाहिँ हामीले सानैबाट त्यो देखाउनु, संस्कार एउटा घरकै वातावरणमा देखाउनुपर्छ पहिला सुरु। अनि त्यसपछि त्यही घरको वातावरणबाटै त्यो मान्छे हुर्किँदै हुर्किँदै गएपछि अनि समाज बन्न लाग्छ है, अनि त्यसपछि त्यो समाजमा देखिन्छ होइन। अनि त्यो चाहिँ त्यो सबभन्दा पहिला चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ जोड दिन्छु, किनभने त्यो एउटा शिक्षा, यौन शिक्षा सानोदेखि नै, र पार्सियलिटी नगर्ने, छोरा र छोरी, छोरा त यस्तो तँ यस्तो नगर्ने। अनि आमाको सम्मान भने स्वास्नी मान्छेको सम्मान हो, स्वास्नी मान्छेको सम्मान भने आमाको सम्मान हो भन्ने, स्वास्नी मान्छे भने जहिले पनि आमा भनेर चाहिँ भन्नुपर्ने म देख्छु क्या। त्यो बच्चालाई, सानो बच्चालाई तिमीले यो केटीलाई यस्तो देखेछौ, यो राम्ररी गर, यसलाई राम्ररी रेस्पेक्ट गर, राम्ररी उसलाई आदर गर भन्ने सिकायौँ भने त्यो बच्चाले त्यसरी नै सिक्दै जान्छ क्या। अनि यसैले चाहिँ नि पछि राम्रो रूप लिँदै जान्छ र अथवा नराम्रो रूपमा आउँछ। त्यो कुराहरू छ।